तेरी नजरों ने दिल का किया जो हशर असर ये हुआ।
सम्पूर्णलाई शुभ बिहानी, नमस्ते। आज चाहिँ म लगायत हाम्रो टिम चाहिँ जुन चाहिँ अस्ति 18 गते शनिबारको निरन्तर अबिरल वर्षाका कारणले 6 जनाले ज्यान गुमाउनु भएको थियो, जुन चाहिँ इलाम 6 घोष गाउँमा चाहिँ त्यहाँ चाहिँ म लगायत हाम्रो टिम चाहिँ आज सहयोगको लागि उपस्थित भइसकेको छौँ। एकदमै दुःख लागेको छ साथी हो, यतिसम्म भावुक भएको छु, बोल्ने कुनै वर्डै छैन, यतिसम्म भावुक भए साथी हो। देख्न सक्नुहुन्छ आज चाहिँ हामी सहयोगको लागि चाहिँ जुटिसकेको छौँ। देख्न सक्नुहुन्छ जुन चाहिँ यो 18 गतेको भारी वर्षाका कारणले चाहिँ 6 जनाले ज्यान गुमाउनु भएको थियो। देख्न सक्नुहुन्छ यहाँ घर थिएछ, यहाँ घर र मान्छेसहित घर बगाएको ठाउँ हो। यहाँ चाहिँ यस्तो सानो सानो ऊहरू छ, क्या हो घरहरू पनि थियो, यता पनि घरहरू थियो होला सायदै, देख्न सक्नुहुन्छ। यो मात्रै यहाँ घर थिएछ र जुन चाहिँ यहाँ परदेखि गरेको घर चाहिँ बगाएको थिएन छ साथी हो, बगाएन छ। र अरू चाहिँ यहीँ यही ठाउँमा चाहिँ सबैले चाहिँ 6 जनाले चाहिँ ज्यान गुमाउनु भएको थियो। एकदमै दुःख लागेको छ साथी हो। तपाईँहरू पनि जति सक्दो आएर सहयोगहरू गर्न सक्नुहुन्छ यो बेला भनेको है। हामी चाहिँ आज चाहिँ हाम्रो टिम चाहिँ सहयोगमा अहिले जुटिराखेको छौँ, देख्न सक्नुहुन्छ। ल साथी हो, देख्न सक्नुहुन्छ हाम्रो टिम चाहिँ उपस्थित भइसकेको छौँ। जुन चाहिँ यही ठाउँमा इलामको 6 घोष गाउँमा चाहिँ सबैभन्दा ठुलो घटना भएको थियो, जुन चाहिँ यहाँ चाहिँ हाम्रो 6 जनाले चाहिँ ज्यान गुमाउनु भएका थिए। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ यस्तो पहिरो गएको रहेछ साथी हो, जुन चाहिँ घर र मान्छे सबै केही छैन। हाम्रो टिम चाहिँ उपस्थित भएर चाहिँ यहाँ भौतिक सहयोगमा उपस्थित भइसकेको छौँ साथी हो।
आउँछ नि त यो माटो यहाँ भरे। यो मिलाएर फ्यालौँ न नै।
यहाँ ठुल्ठुलो हातमा दिने सम्भावना छैन, यत्रो यत्रो छ, साध्यै हुन्न। हातमा कहाँ छ? त्यही त होइन हौ।
एकछिन हान्नु त मान्छे कस्तो
लाग्छ है, तल लाग्छ है। घर कहाँ हो भाइ? ल साथीहरू देख्न सक्नुहुन्छ अस्ति चाहिँ यो घर चाहिँ बगाएको रहेछ, यो घर चाहिँ बगाएन छ साथी हो। यो घर चाहिँ एउटा सानो घर चाहिँ यहाँ उ भएको रहेछ, बगाएन छ, देख्न सक्नुहुन्छ। यहाँभित्र पनि यस्तो गरी यहाँभित्र पनि पसेको रहेछ साथी हो। यो घर चाहिँ अलिक बगाएन छ, अरू घर चाहिँ सबै बगाएछ, अनि यो घर चाहिँ रहेछ। ल साथीहरू देख्न सक्नुहुन्छ है, हाम्रो टोली चाहिँ यहाँ निरन्तर काम गरिरहेको छौँ। जुन चाहिँ यो ठाउँमा चाहिँ अब लामाहरू पढाउने ठाउँ बनाउनु भन्ने भयो कि, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ लामा पढाउने ठाउँ चाहिँ बनाइदिँदैछौँ। देख्न सक्नुहुन्छ हाम्रो यो निरन्तर काम चाहिँ भइराखेको छ। तपाईँहरू पनि जति सक्दो यही नजिकै हुनुहुन्छ भने आएर सहयोग गर्न सक्नुहुन्छ है साथी हो। यो बेला भनेको सहयोग नै सबैभन्दा ठुलो हो, आपद विपद परेको बेला सबभन्दा सहयोग गर्नु भनेको सबैभन्दा ठुलो है साथी हो। अनि यो घर चाहिँ लगेन छ साथी, यो घरको साइडदेखि चाहिँ लगेछ। यहाँ चाहिँ अर्को ठुलो घर थिएछ। चाहिँ अस्ति पहिरोमा यो रुख लडेर चाहिँ घरमाथि चाहिँ थिचेको रहेछ। यो रुखलाई चाहिँ झार्ने काम गर्दैछौँ है। अघिको अवस्था र अहिलेको अवस्था देख्न सक्नुहुन्छ।
यति भएपछि अर्को हुलले आएर त्यति समय दिन्छ, अर्को हुलले त्यति समय दियो, पुगिगयो।
ल साथी हो, फाइनली हाम्रो यहाँको हाम्रो सहयोग चाहिँ आज चाहिँ हाम्रो काम चाहिँ अहिले चाहिँ हामी चाहिँ यति नै हाम्रो लागि चाहिँ है। आज चाहिँ हाम्रो लागि चाहिँ सक्यो काम चाहिँ, यहाँको काम चाहिँ सकिएको छैन है। हाम्रो लागि चाहिँ यति नै अब सहयोग आजको लागि चाहिँ यति नै हामीले गऱ्यौँ है, जति सक्दो। देख्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ हामीले चाहिँ समाएर चाहिँ जुन चाहिँ यहाँ अब मृतकहरूको लागि चाहिँ अब लामा पढाउने भन्दै हुनुहुन्थ्यो, त्यसको लागि जग्गा बनाइदिनु भन्दै हुन्थ्यो, त्यसको लागि हामीले बनाइसक्यौँ। देख्न सक्नुहुन्छ। तपाईँहरू पनि जति सक्दो यताकै हुनुहुन्छ भने, नजिकै हुनुहुन्छ भने आएर सहयोग गरिदिनु होला है साथी हो। अब यतिमै अब हाम्रो काम चाहिँ सकिएको छ।
सो त्यही हो, अब मेरो छोटो यो भिडियोहरू यो अवस्थामा नि भिडियो बनायो भनेर चाहिँ त्यस्तो नेगेटिभ नसोच्नु र नभनिदिनु पनि होला है। तर यो ठाउँमा यस्तो घटना भएको छ भन्ने सन्देशले मात्रै म चाहिँ यो भिडियो बनाउन बाध्य भएको हो है। तपाईँहरू पनि आउनु होला, यहाँको के कस्तो अवस्थाको बारेमा जानकारीको लागि तपाईँहरूलाई जानकारीको लागि मात्रै भिडियो बनाएको, यो अवस्थामा भिडियो बनाउँदै हिँड्यो भनेर चाहिँ त्यस्तो नेगेटिभ नसोच्नु होला। सो तपाईँहरू जति पनि यो नजिकै हुनुहुन्छ आएर सहयोग गर्नुहुन्छ है, सहयोग गर्नु होला। सो त्यो मेरो यो छोटो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई विशेष धन्यवाद भन्दै बाई बाई।